छैन। निहित स्वार्थ प्रेरित प्रवृत्तिहरूका घेरा, यी विभिन्न घेराहरूको बीचमा मैले आफैलाई महसुस गरेको छु। र अहिले गुणचन्द्रजीलाई मैले सोधेँ, अहिले म प्रधानमन्त्री भएको बेलामा के चाहिँ गर्दा हुन्छ भनेर भन्दा उहाँले दुई चारवटा कुरा भन्नुभयो। पहिला बोल्दाखेरि पनि, म त्यहाँ बस्दै गर्दा पनि, पहिलो कुरा त सामान्य रूपले नीतिगत सुधार गर्ने क्षेत्रमा जे सुझावहरू यहाँ अन्य साथीहरूले पनि यहाँ राख्नु भएको छ बारे तुरुन्तै पहल लिने विश्वास दिलाउन चाहन्छु। दोस्रो, तत्काल औद्योगिक क्षेत्रलाई र व्यवसायको यस क्षेत्रहरूलाई राज्यको तर्फबाट दिन सकिने सुविधा के हुन सक्छ त्यसको कितान गरेर त्यसलाई कार्यान्वयन गर्नको निम्ति तुरुन्तै निजी क्षेत्रको पनि प्रतिनिधित्व भएको र सम्बन्धित मन्त्रालयको पनि सहभागिताको एउटा विशेष कार्यदल बनाउने म तपाईँहरूको अगाडि विश्वास व्यक्त गर्न चाहन्छु।